केही महिना अघिसम्म निकट सम्बन्ध रहेका प्रधानमन्त्री केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछाने अहिले आम्ने सामने छन्। खास गरी सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेपछि उनको दल रासपा सम्पूर्ण शक्ति लगाएर आन्दोलनमा उत्रिएको छ अनि लामिछाने सहित रासपा नेताहरूको तारो भएका छन् प्रधानमन्त्री ओली। 4 महिना अघि लामिछाने संलग्न भनिएको सहकारी ठगीबारे संसदीय छानबिनको माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध गर्दा सबैभन्दा अघि बढेर प्रतिवाद गर्ने उनै ओली थिए। संयोगवश 3 महिनापछि ओली प्रधानमन्त्री भएकै बेला सो प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पोखरा र बुटोलका दुई सहकारीको बचत अपचलनको आरोपमा लामिछाने निरन्तर बयान दिइरहेका छन्। सडकमा आफू विरुद्ध रासपा कार्यकर्ताले चर्को नाराबाजी गरिरहेको बेला प्रधानमन्त्री ओलीले एक सार्वजनिक बहसमा साँच्चै भन्ने हो भने यत्रो सहकारीमा रविले के के गरेको छ मलाई विश्वास त के आशंका पनि थिएन। अहिले साथीहरू वासिङ मेसिनमा पनि 3 पटक धोएको जस्तो कुरा गर्छन्, बिहिबार कान्तिपुर कन्फ्लेक्समा ओलीले भनेका छन्। दिनैपिच्छे चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छन्। कोही सतुत गरेर आउँछ, कोही काजक्रियामा बस्या छ, दाह संस्कार गर्छ। ती सब देख्दा कस्तो लाग्छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले वर्षौंदेखि अभ्यास गरेको घृणात्मक प्रदर्शनको रूप पुतला दहनबाट एक कदम अघि बढेर नयाँ भनिएको रासपा नेता कार्यकर्ताले चितवनमा प्रधानमन्त्रीको शवयात्रा प्रदर्शन गरेपछि ओली बिच्किएका छन्। सो घटनामा रासपाले समेत गल्ती स्वीकार गरिसकेको छ। ओलीको आक्रोश भने साम्य भएको छैन। चित्रकूप छ भने उसलाई तपाई वा अर्को कसैलाई पनि म जवाफ दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन, गर्दिन, अरूलाई पनि गर्न दिन्न। उनले चेतावनीको शब्दमा भने, दबाब र कुप्रचारबाट झुट, झुट प्रचारबाट आफ्नो मुद्दा र देशलाई पनि भ्रमको भुमरीमा हाल्न खोज्ने त्यस्ता प्रयास नगरे हुन्छ। प्रधानमन्त्री ओलीले रासपा सभापति लामिछानेसँग आफ्नो सम्बन्धबारे पनि प्रष्टीकरण दिएका छन्। 2072मा आफू प्रधानमन्त्री हुँदा जीविका चलाउन मिल्ने गरी आफूले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन दिएको उल्लेख गर्दै उनले भने, अहिले एकदम कराएर त्यो केपी ओली जस्तो भ्रष्टाचार कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने देश बर्बाद हुन्छ भनिरहेका छन्। ती बाबु रवि नजन्मिँदै म राजनीतिमा लागेको हो। त्यसो त 2079को आम चुनावपछि एमाले माओवादी गठबन्धनमा बहुमत पुर्याउने निर्णायक शक्ति थियो रासपा। सोही कारण राजनीतिमा आएको 6 महिनामै सभापति लामिछाने उपप्रधानमन्त्री एवं गृहमन्त्री बनेका थिए अनि उनलाई सो गठबन्धनमा बाँध्ने नेता थिए ओली। दुई पटकको सत्ता साझेदारीमा ओली र लामिछानेको निकट सम्बन्ध थियो। 21 फागुनमा दोस्रो पटक सत्तामा फर्किँदा एमाले अर्थ र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय छाडेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थ मन्त्रालय आफै राख्न चाहन्थे। सोही मन्त्रालय कसले लिने भन्ने विवादले काङ्ग्रेससँग उनको सम्बन्ध बिग्रेको थियो। त्यतिबेला गठबन्धनको बहुमत पुर्याउन लामिछानेलाई गृहमन्त्री दिनै पर्ने भयो। ओलीले गृहमन्त्री दिएर लामिछानेलाई सरकारमा फर्काएका थिए। तर अहिले लामिछाने र ओली आम्ने सामने छन्। दुवैले मौका पाउँदा एक अर्काको आलोचना गर्नबाट पछि सर्दैनन्।